कुनै डेन्टल क्लिनिकमा एकदम धेरै पेसेन्ट हुन्छन् र कुनै डेन्टल क्लिनिक अलमोस्ट खाली हुन्छ। किन होला? धेरैको एन्सर हुन सक्छ सर्भिस क्वालिटीको डिफरेन्ट भएर। तर अब एउटा क्वेसनको अनेस्ट भएर उत्तर दिनुहोस्, हामीलाई कसरी थाहा भयो जहाँ पेसेन्ट कम छ त्यो क्लिनिकको सर्भिस क्वालिटी राम्रो छैन भनेर, हामी त्यहाँ ट्रिटमेन्ट गराउन गएका नै छैनौँ?
जबकि
सत्य के हो भने हामी नेपालीहरू पर्सेप्सन एकदम छिटो बनाउँछौँ। जुन क्लिनिकमा धेरै भिड छ, पेसेन्टहरू लाइन बसेका छन्, हामी अटोमेटिकली सोच्छौँ त्यो क्लिनिक राम्रो होला, डक्टर स्किल्ड होला, नत्र यति धेरै मान्छे किन जान्थे? यसको मतलब यो होइन कि अरू क्लिनिकहरू खराब छन्। त्यहाँ पनि सेम डिग्री पाएका डक्टर हुन सक्छन्, स्किल्ड हुन सक्छन्, एक्सपिरियन्स पनि हुन सक्छन्। तर समस्या डक्टरमा होइन, समस्या पर्सेप्सनमा हो। कन्ज्युमर साइकोलोजीमा यसलाई भनिन्छ हलो इफेक्ट। एउटा स्ट्रङ सिग्नल, भिड, पपुलारिटी, रिभ्युज, भिजिबिलिटीले गर्दा डक्टर राम्रो, सर्भिस राम्रो, क्लिनिक ट्रस्टवर्दी, सबै कुरा अटोमेटिकली राम्रो लाग्न थाल्छ, इभन विदाउट प्रुफ। अब यसलाई हामी इक्जाम्पलबाट बुझौँ है त। डेन्टल क्लिनिक एमा एक्सिलेन्ट डक्टर छ तर जिरो अनलाइन प्रेजेन्स छ, no patient stories, no online visibility। र डेन्टल क्लिनिक बीमा एभरेज डक्टर छ, फेसबुक एन्ड रिल्समा एक्टिभ छ, पेसेन्ट्सहरूको फोटोज छ र रेगुलर कन्टेन्टहरू छ भने पेसेन्टले डिसिजन टाइममा क्लिनिक बीलाई सेफ चोइस मान्छ। किन होला त? Why? Because of halo effect। धेरै डेन्टल क्लिनिक पेसेन्टहरू गुमाइरहेका छन्, सर्भिस खराब भएर होइन, गलत पर्सेप्सन भएर। तपाईँको क्लिनिकको सर्भिस राम्रो छ तर पर्सेप्सन कमजोर छ भने पेसेन्ट आउँदैनन्। म डेन्टल क्लिनिकलाई पेसेन्ट साइकोलोजी प्रयोग गरेर ट्रस्ट बिल्ड गर्न हेल्प गर्छु। तपाईँ पनि आफ्नो डेन्टल क्लिनिकको लागि फ्री पर्सेप्सन अडिट चाहनुहुन्छ भने comment "audit" or DM me।